यो चाहिँ के हो यो?
छोइलाको लागि भोलि।
छोइला।
भोलि बनाउनु।
छोइला भनेको के हो? पोल्ने?
छोइला रे। ए, मैले बिर्सेछु।
छेउला रे उनीहरू त, छोइलालाई त।
सेकुवा कि छोइला?
छोइला, छोइला होइन।
छोइला त पोल्नु पो पर्छ त।
अन्त पोल्ने त हो त।
छेउला।
पोलेको मासु खानु हुँदैन भन्छ।
उसमा नि ताप्केमा।
दुध जस्तो
म्यारिनेट गरेर राख्ने के हो?
कसो बगल पो आयो।
अस्ति नै बनाएको थियो। सेकुवा चाहिँ खानुहुन्छ।
राखेको मासु हो के हो?
के हो त? अनि तपाईँले के ल्याएको मासु ल्याउनु?
गोठ हो। के हो यो?
मलाई कस्तो हाँसो लागिरहेको।
मम्मी, यो माछा हो?
कुन त?
मम्मी, त्यसरी लाउने होइन त्यो।
झुसी लाओस् है, लाउने मान्छेले।
माछाको मासु।
मोजा भित्र लाउन।
मजा लाग्छ तर।
मोजा चाहिँ भित्र लाउ होइन, त्यो चाहिँ बाहिर निकाल न।
अनि यो फेरि मुनि सर्छ अनि त्यसै कारण यो मुनि सर्छ क्या मजा, अनि त्यसै कारण। चलो, यो मुनि नसारिकन गरिदे सक्छ भने।
सक्दिनँ।
अनि के भनेको?
म तिमीलाई गर पो भनेको।
कुरा चाहिँ किन गर्नु त नि?
सकिहाल्छ नि गर।
तिमी गर न त नि।
Excuse me.
धेरै
मासु चाहिँ एकदम राम्रो छ। अस्ति नै ल्याएको मासु हो, धेरै भइसक्यो। भयो।
छोइला सेकुवा।
के गर्ने त्यो?
मेरिनेट गरेर राख्ने।
कहिले?
भोलि। तेल धेरै भएको छ।
जान्ने छोइला हो कि सेकुवा हो कि के हो यो?
छोइला बनाउने हौ।
जानेर बनाएको छोइला।
सबै ठुलो पारे जस्तो लाग्छ सानो।
छोइला बन्दैछ। यो मासु लास मासु एक नाइट मेरिनेट गरेर राखेको हो। Now it's getting ready छोइला।
किन ठुलो?
अलिकति उ हालेको।
टिमुर के हो यो?
नुन यो पिनिँदैन नि त, धुलो पिठो हुँदैन, त्यही भएर।
छोइलामा हाल्ने हो।
लेकाली टिमुर हो यो।
लेखाली टिमुर।
धेरै हाल्नु पर्दैन, थोरै भए पुग्छ लेकाली टिमुर त।
यो रेडी भइसक्यो।
काँचो अलिक अलिकति काँचो हालेपछि।
त्यति भएको हो टोटल।
त्यति त हो नि।
शान्तिको बाउल।
नो मनी त के भयो?
नमानी घुम्छ फनफनी, नमानी घुम्छ फनफनी, नमानी घुम्छ फनफनी।
यो कालो जिरा।
कालो जिरा के हुन्छ यो कालो जिराले?
जिरा हो नि, राम्रो हुन्छ कालो जिरा। यो तोरीको तेल र मेथी टेस्ट आउनु मेथीको चाहिँ के हो पखाउनु? सानो भयो कि ठुलो भयो भने?
सानो चाहिँ हाल्यो, अब ठिक भयो होला नि।
ठुलो पनि।
भिडियो गर्नु अरे।
सुरुदेखि भइरहेछ यो, हिजोदेखि। यो त हिजो कटिङ गरेर म्यारिनेट गरेर।
यो लसुन अदुवा पेस्ट, यो टिमुर।
के के हालेको छु नि?
बोलेको आउँछ,
बोले भन्छ नि, बोल्नै पऱ्यो नि।
बोल्दै गर्नु।
ल यो लसुन, हरियो लसुन।
के हो?
यो नहेर्नु
अब त्यो यता यो कागतीको रस
कागतीको रस त्यो।
के हेर्छ? यता अर्को उज्यालो होला, उता अर्को उज्यालो होला होइन त।
जे अलरेडी मेरिनेट गरेर अघि भर्खर गरेको हो। लसुन अदुवा राखेर
सलरी र यस्तो खाएर आएपछि रिस उठ्छ। कति टाइम लाग्छ भेना पानी तात्नु?
15 मिनट जति लाग्छ।
ए नुहाउनु भनेर नि।
15-20 मिनट लाग्छ। तपाईँहरूको लागि त्यो खान मिल्दैन होला अहिले।
उता नदिदिउ।
ए
के हेरेर
अब के बाँकी रह्यो हाल्नु यहाँ? तेल।
झान्नु परेन त,
त्यो झानेको तेल मसला आमामा छननन गरेर।
यस्तै त झान्ने भनेकै त्यही हो।
के भनिहाल्नु, रजिस्टर भयो अरे बल्ल। हिजो तिनीहरूले हाम्रो रजिस्टर गरिदिइहाल्नुहोस् है भनेको थियो नि त।
यसमै तताउनु पर्यो अचार।
को मान्छेहरू के र कि
भाँडा
लास्टमा अल्दाई घरमा आएको अनि हाम्रोमा छिरेछ।
सुँगुरको अचार त गइसक्यो भिडियोमा,
ए अनि आएको बेला
गइसक्यो त मलाई थाहा छ नि त।
आज बिहान पठाइदिएको। अब यो छोइला रेडी भइसकेको छोइला।
आएको बेलामा यता पनि छिराइदिएछ होला नि त।
यहाँ आएर त्यो चिट हेर्दाखेरि पो अशोक ताक्छ भनेर नाम लेखाइरहेछ
अब खोर्सानी हालेपछि कति पिरो हुन्छ नि, पिरो खानेहरूले गर्ने भयो, हामी पिरो नखानेलाई त काम
अनि तिमीले भन्नै तर आउनु पनि।
हामीले हाम्रो त्यहाँ पोलमा खडखड भएको छ,
छैन।
ए अर्को सर्छ।
धनियाँ
अलिकति नुन हाल्नुपर्छ कि
चाख्नु न, चाख्नु पहिले चाख्नु, अनि नुन लागेन भने मात्रै हाल्नु, बढी कडा पनि खानु हुँदैन।
अब निकालिदिन्छु अनि अलिकति हाल्छु, त्यो हालेपछि हाल्नुपर्छ।
कस्तो आएछ टेस्ट? राम्रो भएछ छोइलाको?
छोइलामा त खोर्सानी हालेपछि पो टेस्ट आउँछ त।
पिरो त खान्छन् होला नि उनीहरूले।
खाइहाल्छ नि। लु यसमा
सलोमी र मेरो धेरै नहाल्नु, थोरै मात्रै, धेरै नहाल्नु भने ठिकै छ।
यति यति
सलोमी र मेरो
यति खाइहाल्छ नि।
ल खोर्सानी, अब चाहिँ खोर्सानी नहाल्नेको खाना खानेको छुट्टै भयो, खोर्सानी खाने आमामा। अब
यो पो हो त छोइला त।
यो छोइला यो खोर्सानी मिसिएपछि अब यो भोलि चाहिँ तपाईँको यो खानेहरूको चाहिँ भोलि टोइलेट जाँदा के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन।
नुनको बट्टा ल्याउनुहोस् त।
आइस हालेर बस्नुपर्छ होला, आइस पोख्यो भुइँमा।
नुन ल्याउनु।
ओके, अलिकति खोर्सानी थपेपछि नुन पनि, त्यो झोल पनि थप्दा पनि मिल्छ त्यहाँ।
मिल्छ।
किन थप्ने झोल? अनि झोल नथप्नु, झोल नथप्ने अच्छा छ त्यो।
मलाई थाहा छ, मैले
ठिक छ।
ठिक छ।
लामो भएर
टिमुर पनि लागेछ।
किन त्यति छोटो बनाएको? लामै ठिक थियो त नि।
उसलाई छोटो चाहियो रे।
त्यही त हिजो देखाएको थिएँ भेनाले, यस्तो सेप कटिङ भने। त्यो भेना रेकर्डिङ गर्दा चाहिँ उयो म्याट्रेसको अगाडि बसेर नगर्नु न, कस्तो रातो म्याट्रेस देखिरहेको आरो बनाएको उयो दाउ बसेको ठाउँमा।
कहाँ हो?
सलोमी यस्तो त्यो के गरेको लुगा झिकेर त्यो सबै सामान वासिङ मेसिनभित्र हाल भनेको टेरेन।
बिगाऱ्यो लास्टमा। काम सुई सुई गरौँ न, आफ्नो प्रोजेक्ट फिनिस गरौँ।
ल भयो,
भयो ल खै लास्टमा यो यस्तो भयो, प्रोजेक्ट फिनिस भयो।
सरी, भयो।
डेन्जर हो डेन्जर। ल छोइला रेडी। ल अब खाना पस्केर दिँदा पनि हुन्छ होला।
अहिले मेनुका त पहिला तर